साथीहरू, एसिसी प्रिमियर कपको तयारीका लागि भारतको बङ्गलोरमा रहेको नेपाली क्रिकेट टोलीले कर्नाटकलाई पहिलो अभ्यास खेलमा 116 रनको विशाल रनले पराजित गर्न सफल भएको छ। पहिला ब्याटिङ गरेको नेपालले 45 ओभरमा 188 रन बनाएको थियो। नेपालको ब्याटिङमा पुरानै रोग बल्झिँदा नेपाल 45 ओभरमा 188 रनमा अल आउट हुन पुगेको हो। नेपालले पुरा 50 ओभर पनि खेल्न सकेन। नेपालका लागि आसिफ शेखले सर्वाधिक रन बनाएका थिए। उनी 49 रनमा आउट हुन पुगेका थिए। अर्धशतक बनाउनबाट एक रनले चुके भने देव खनाल र सन्दीप जोराले 27-27 रन बनाएका थिए। त्यस्तै बसिर अहमदले 18 रनमा अभिजित रह्यो भने अरू कुनै पनि खेलाडी मैदानमा टिक्न सकेनन्। भारतका लागि कीर्तियमले 5 विकेट लिएपछि नेपाल ब्याट्सम्यान घुँडा टेक्न पुगेका थिए। उनले 8.1 ओभरमा 20 रन दिएर 5 विकेट लिन सफल भए। अरू बलरमा आदित्य गोयलले 25 रन दिएर 1 विकेट लिए भने चिरन शिवरुद्रले नि 26 रन दिएर 1 विकेट लिन सफल भए। 189 रनको टार्गेट लिएर मैदानमा उत्रिएको कर्नाटक भने 28 ओभरमा अल आउट हुँदै 72 रन बनाउँदा 116 रनले खेल हार्न पुगेको। कर्नाटकका लागि पनि उनीहरूका ब्याट्सम्यानले खासै राम्रो रन बनाउन सकेनन् र 72 रनमा अल आउट हुन पुग्यो। उसका लागि श्रीनिवासले 32 रन र रेवन्त बैरीले 10 रन बनाउनु बाहेक अरू कुनै पनि ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। उनीहरूलाई कम रनमा अल आउट गर्नको लागि करण केसीले 5 ओभरमा 9 रन दिएर 2 विकेट लिए। ललित राजवंशी, शेर मल्ल र बसिर अहमदले पनि 2-2 विकेट लिन सफल भए। सन्दीप लामिछानेले भने 1 विकेट लिन सफल भएका थिए।